मन सफा भएको जात चाहिँ नि फेरि राई, लिम्बू, गुरुङ, तामाङ, भोटे नै हुन् नि, जसले जेसुकै भनोस्। मैले गाली खान्छु यहाँ धेरैको, मलाई धेरैले अप्ठ्यारो पनि पार्छन्, पारेकै छन्, म डराउँदिनँ। किन यो विश्वकप हराउनलाई सबैभन्दा चाहिँ तपाईँको चाहिँ मुख्य भूमिका प्रचण्डको हो, केपी ओलीको हो, शेरबहादुर देउवाको हो। यिनीहरूलाई यो देशबाट नलखेन्जेल नेपालले विश्वकप कहिले पनि जित्दैन। प्रचण्डको सम्पत्ति सबै क्रिकेटको लागि लगानी गर्ने, शेरबहादुरको सबै सम्पत्ति क्रिकेटको लागि लगानी गर्ने, केपी ओलीको सारा सम्पत्ति क्रिकेटको लागि, गृहमन्त्री रवि लामिछानेको सबै सम्पत्ति चाहिँ क्रिकेटको लागि चाहिँ लगानी गर्नुपर्छ। यिनीहरू राष्ट्र बनाउनै आएका हुन् भने एउटै क्रिकेटले चाहिँ विश्व बनाइदिने भयो, नेपाल बनाइदिने भयो। नेपालको क्रिकेट जगतमा इन्डियाबाट ल्याएका कोचहरू, त्यहाँबाट सिकाउन ल्याएका विभिन्न प्रकारका ती सबै क्यान्सल। अब भिड आउने, पहिरो आउने ठाउँमा घरहरू बनाउनु पर्छ भने सुरक्षित स्थानमा तपाईँहरू गएर बस्नुहोला। योपालि धेरै ठुलो क्षति हुने लक्षणहरू हामीले देखेको छौँ, बुझेको छौँ र हामीले सचेत बनाइदिएको हो। उसै हचुवाका तालमा आएर मैले यहाँ भाइरल हुन के हुनको लागि भविष्यवाणी भनेर आएको होइन। म त सिधा कुरो, मलाई अहिले पनि यहाँनिर बोलो भनेर भन्लान्, म छाती छोएर भन्छु कि यतिखेर बोलेको कुरो यो देशमा नि बालेन जस्ता दुई चारजना र जो पिपासु छन् नि, बाहुन पिपासुहरू, कुर्सीको मोत्त लागेर चाहिँ मातिएकाहरू छन् नि, यिनीहरूबाट सावधान हुनुपर्छ।
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथैमा हुनुहुन्छ। हामी फेरि पनि अहिले उहाँले गरेको भविष्यवाणी चाहिँ ट्याकट्याक मिलिरहेको छ, त्यही विषयमा धेरैजनाले फेरि लिएर आउनुहोस् न भन्नुहुन्छ, कतिले गाली गर्नुहुन्छ, गालीलाई पनि उहाँले सहजै स्वीकार्नुहुन्छ। यी विषयवस्तुमा कुराकानी गर्छौँ र देशमा उथल पुथलको अवस्था आउँछ भन्नुभएको थियो, त्यो भइरहेको छ। बाढी, पहिरो, पानी यी विविध कुराहरू त छँदैनछन् र अहिले ट्याक्कै सबैभन्दा लेटेस्ट अनि तपाईँले एकदम धेरै चाख लागेर भन्नुभएको, आफू फेसबुकमा पनि एकदम धेरै अपडेट रहनु भएको, यो खेल हार्नुको कारण चाहिँ के हो?
ए क्रिकेट?
अच्छा,
क्रिकेट चाहिँ के भयो भने नेपाल सरकार दोषी हो यसमा।
किन?
क्रिकेट हार्नुको कारण विदेशी खेलाडीहरूको आफ्नै सरकारले बनाइदिएको घर हुन्छ, गाडी हुन्छ, होइन, खानपिन त्यस्तै अनुसारको हुन्छ। अब हाम्रो चाहिँ बिचरा एउटा सन्दीप लामिछानेकोदेखि बाहेक प्राइभेट गाडी कुनै खेलाडीकै छैन, होइन। अनि बिचराहरू कस्तो देशमा जन्मिएछन् जस्तो लाग्छ क्या घरिघरि नेपालका खेलाडी नि मलाई। यो विश्वकप हराउनलाई सबैभन्दा चाहिँ तपाईँको चाहिँ मुख्य भूमिका प्रचण्डको हो, केपी ओलीको हो, शेरबहादुर देउवाको हो। यिनीहरूलाई यो देशबाट नलखेन्जेल नेपालले विश्वकप कहिले पनि जित्दैन।
तपाईँले यी तीन नेतालाई देशबाट लखेट्छु भन्नुभएको छ, भोलि तपाईँलाई लखेट्यो भने के हुन्छ?
मैले लखेट्ने होइन, जनताले लखेट्छन्।
होइन, जनताले लखेट्ने भन्नुभएको छ, भोलि तपाईँ
एउटा यहाँ सुन्नु न, हरिलठक केपी ओलीको बुद्धि, 1 अर्ब कि 2 अर्ब खर्च गरेर त्यो दमकमा कहाँ लगेर टावर बनाइदियो।
त्यो टावरलाई के भन्नुहुन्छ?
त्यो पैसा चाहिँ ख्याप्प यो मूलपानीको यहाँको रङ्गशाला राम्रो बनाएको थियो, लाइटहरू जोडेको थियो भने कति राम्रो हुन्थ्यो। एउटा हरिलठकले चितवनमा के गर्छु भन्यो, त्यत्तिकै केही गरेको छैन प्रचण्डले। अनि शेरबहादुर देउवा अह माने भन्दै उसलाई आफ्नै बिजनेस के के लुकामारी गर्दै ठिक्क उसकी श्रीमतीको उसलाई उठबस खालि उसको श्रीमतीले जे भन्यो त्यही हुँदो रहेछ देवाको चाहिँ नि, बिचरा श्रीमती पीडित मान्छे रहेछन् देवा, अनि त्यस्तो रहेछ। देवाले चाहिँ नेपाल चलाउने होइन, उसको श्रीमतीले नेपाल चलाउन खोजिरहेछिन्, उसले भनेको डिसिजन सबै पुरा हुनुपर्दो रहेछ देवाको चाहिँ, त्यो रहेछ। अनि यस्ता हरिलठक नेता भएको देशको खेलाडीले विश्वकप जित्छन्?
तपाईँले टावरको काम छैन भन्नुभयो, अनि फेरि कतिले त टावर भएर ठिक भयो भनिरहेका छन्।
के को टावर आयो, 7 स्केलको भूकम्प आयो 2 मिनटमा स्वा। क्रिकेट स्टेडियम थियो भने त भोलि इन्डियाको आएर खेल्थे, इन्डिया र पाकिस्तान, पाकिस्तान इन्डियामा नआउने, इन्डिया पाकिस्तान नजाने, केन्द्रबिन्दु नेपाल हुन्थ्यो, हाम्रो देश क्रिकेटले नै माथि पुग्थ्यो। तर यी हरिलठक बुद्धि भएका नेताहरूले देशको क्रिकेट बेचेका हुन्। मलाई त के लाग्दैछ भने जबसम्म हामीले डाँडा कटाउँदैनौँ, नयाँ भनाउँदाहरू पनि म गर्छु भनेर आए, तर यिनीहरूको मुख मात्र यिनीहरूलाई नै गर्नेवाला होइनन्। म नेताका विषयमा नबोलौँ भनेको, तर जितिसकेको गेम हारिराख्दा मलाई के भयो भने एउटा राम्रो खालको खेल मैदान नहुँदा, एउटा राम्रो तरिकाको चाहिँ व्यवस्थापन नेपाल सरकारले गर्न नसक्दा आज हारेको छ। यी सरकार यहाँनिर चाहिँ तपाईँको चाहिँ के छ भने दोषी छ। तपाईँको क्रिकेट हराउनको लागि प्रचण्डको चाहिँ जुन कानुन आयो, 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भनेको एउटा स्टेडियम बनाउन नसक्ने हरिलठकहरूले देश चलाए। यहाँनिर सन्दीप जस्ता खेलाडीलाई चाहिँ पैसामा चाहिँ तपाईँको बिकाउन खोजियो, भोलि भुर्तेल फस्लान्, अर्को दिपेन्द्र सिंह फस्लान्, बिचरा यही कारणले चाहिँ गर्दाखेरि चाहिँ खेलाडीलाई विभिन्न प्रकारका माइनिङ टर्चर दिएका छन्, खेलाडीको आफ्नो जिन्दगी बर्बाद बनाइदिएका छन् बिचराहरू। खेल्न जान नदिकन चाहिँ विभिन्न प्रकारको चाहिँ आक्षेपहरू लगाएर खेलाडीलाई कमजोर बनाइएको छ। त्यही भएर हारेको विश्वकप। नभए योपालि नेपालले विश्वकप जित्ने खालको लक्षणहरू चाहिँ देखा परिरहेको थियो। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ अब नेपालमा खेलाडीहरू आउने बित्तिकै खेलाडीहरूकै प्रतिनिधित्वमा जनआन्दोलन घोषणा गर्ने, क्रिकेट स्टेडियम बनाउने आन्दोलन गर्ने, प्रचण्डको सम्पत्ति सबै क्रिकेटको लागि लगानी गर्ने, शेरबहादुरको सबै सम्पत्ति क्रिकेटको लागि लगानी गर्ने, केपी ओलीको सारा सम्पत्ति क्रिकेटको लागि, गृहमन्त्री रवि लामिछानेको सबै सम्पत्ति चाहिँ क्रिकेटको लागि चाहिँ लगानी गर्नुपर्छ। यिनीहरू राष्ट्र बनाउनै आएका हुन् भने एउटै क्रिकेटले चाहिँ विश्व बनाइदिने भयो, नेपाल बनाइदिने भयो। हेर्नु त अब यहाँ चाहिँ हाम्रो चाहिँ के भइदियो भनेदेखि चाहिँ तपाईँको बिगारे नेताले। म त यति रिस उठेको छ, खेलाडीलाई चाहिँ गाली गरिरहेका छन्। त्यो बिचरा त्यो 18-19 वर्षको त्यो गुलसन झाले विश्वकप हराएर, हराउने प्रचण्ड ओली हो, देवा हो।
अनि यी तिनजनासँग चाहिँ तपाईँलाई कति धेरै रिस उठेको हौ?
यिनीहरूले नि देश बिगारे हुन् त, अनि कोसँग रिसाउनु? अब अर्को आएको छन् एउटा नयाँ पात्र, एउटा नयाँ जोगी, अनि उनले पनि बिगार्छन् अब देश।
कसरी देशै तिनी भन्या
यहाँ बालेन जस्तो मान्छे चाहियो अब हामीलाई।
खालि बालेन भन्नुहुन्छ, बालेनलाई पनि अलि धेरै प्रचार भएन र?
त्यो प्रचार राम्रो मान्छेलाई प्रचार नगर्ने भरे हामी बिग्रेको हो।
होइन, अलि भगवान्, हामी भगवान्मै उयो गरिदिइहाल्छौँ क्या, बनाइदिइहाल्छौँ क्या, होइन नि, हामी नेपालीको बानी छ नि,
कसले भगवान् बनाएको? अनि त्यो जसले भगवान् बनाउनु त्यो आफ्नो ठाउँमा छ, तर मैले बालेनलाई राम्रो पक्षमा हेर्छु। नेपालको क्रिकेट विश्वकप हराउनको लागि चाहिँ ओली प्रचण्ड देवा नै हुन्। यिनीहरूलाई अब नेपालबाट भगाएर बिहार नपुर्याउन्जेलसम्म काम दिँदैन नेपाली क्रिकेट कहिले पनि। अनि एउटा कुरो लेखेर राख्नु, मेरो कुरोलाई भन्लान् भोलि अप्ठ्यारो मान्लान्, नेपालको क्रिकेट जगतमा इन्डियाबाट ल्याएका कोचहरू, त्यहाँबाट सिकाउन ल्याएका विभिन्न प्रकारका ती सबै क्यान्सल।
पठाउने
अब खतरा कोच ल्याउनुपर्छ नेपालमा। पाकिस्तानको हुन्छ कि अफगानिस्तानको हुन्छ कि उता अरू अरू ठुल्ठुलो अस्ट्रेलियाको हुन्छ कि त्यहाँका कोचहरू। खालि इन्डिया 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 भनेर पनि हो हामीले। उनीहरूको दिमाग चाहिँ के हुन्छ भने हाम्रो चाहिँ केटाहरूको चाहिँ सुरुको गेमभन्दा अगाडि क्याप्टेन हुन्छ नि, उसलाई दोष चाहिँ लगाएको होइन कि इन्डियन क्याप्टेन त्यो के प्रशिक्षकहरू नल्याउ नेपालमा, ए उनीहरूको जित्नु छ।
मनोबल घटाउँछन् उनीहरूले।
नेपालले साँच्चै दुईवटा गेम जितेको थिएन, इन्डियासँग पर्थ्यो, इन्डियालाई त नेपालले सजिलै जितिदिन्थ्यो। साउथ अफ्रिका जस्तो देशसँग एक रनले हार्नु भनेको चान्चुने कुरो हाम्रो देशले। यहाँ चाहिँ सब इन्डियाको डिजाइनहरू पनि छन् हराउनलाई। अब हामीले चाहिँ एउटा के गर्नुपर्छ भने इन्डियाका कोच होइनन्, अब हामीले अस्ट्रेलियाका कोचहरू ल्याउनुपर्छ। अफगानिस्तान, तपाईँको पाकिस्तान देशका ठुल्ठुला क्रिकेटरहरू पनि छन् नि अरू देश, त्यहाँका चाहिँ हामीले कोचहरू ल्याउँ। अनि हाम्रो देश अब यी केटाहरूलाई नि अलिकति मलजल गरौँ, एउटा घर किनिदिउँ। नेपाल सरकारले एउटा घर बस्ने व्यवस्थापन उनलाई तलब महिनाको 15-15 लाख रुपियाँ छुट्याइदिँदा पनि हुन्छ। प्रत्येक खेलाडीलाई, क्रिकेट खेल्नेलाई 15-15 लाख रुपियाँ। भ्रष्टाचार गरेर यिनीहरूले सकेका छन् नि पैसा, त्यो पैसा 15-15 लाख रुपियाँ प्रत्येक महिना दिने, गाडी, खान बस्न फ्री, जे खान्छन् नेपाल सरकारले बिहोर्ने तरिकाले जानु भने यी खेलाडीले विश्वकप जितेर ल्याउँछन्।
अब यहाँले यसपालि अत्याधिक पानी पर्छ भन्नुभएको छ होइन, अब त्यो अब पर्ला, परी पनि।
पर्ला होइन कि मैले माघको 27 गते यहीँ बोलेको कुरो हो, अत्याधिक पानीको मात्रा बढ्दैछ, सबैजना जोगिनुहोस्। पाँचथर ताप्लेजुङका मान्छेहरू अत्याधिक जोगिनुहोस् भनेको नभन्दै ताप्लेजुङ र पाँचथरमा गाडी बगायो अरे, घर पहिरोले लग्यो अरे, दुःख त लागेको छ। अत्याधिक पूर्वी क्षेत्रमा पानी पर्ने समय हो भनेर मैले भनिराख्दा मलाई मूर्ख भने, ज्योतिष विज्ञानले कसरी थाहा पाउँछ भने ज्योतिष विज्ञानले त सबै थोक थाहा हुन्छ। तर आज हेर्नु हविगत के छ, असार 1-2 गते नि यस्तो छ भने अझै असारको 15 देखि पछाडिको अवस्था के होला। अत्याधिक पानी पर्ने समय हो, पूर्वी क्षेत्रका व्यक्तित्वहरू जोगिनुदेखि विकल्प केही छैन। भिर आउने पहिरो आउने ठाउँमा घरहरू बनाउनु पर्छ भने सुरक्षित स्थानमा तपाईँहरू गएर बस्नुहोला। योपालि धेरै ठुलो क्षति हुने लक्षणहरू हामीले देखेको छौँ, बुझेको छौँ र हामीले सचेत बनाइदिएको हो। उसै हचुवाका तालमा आएर मैले यहाँ भाइरल हुन के हुनको लागि भविष्यवाणी भनेर आएको होइन। यो ज्ञान, ज्योतिषीय ज्ञानद्वारा योपालि अत्याधिक पानी पर्ने योग बनिएको छ। तपाईँहरूलाई थाहा नै होला, अहिले पनि झापा, इलाम, पाँचथर, ताप्लेजुङमा अत्याधिक पानी पर्ने समय हो र जोगिनु होला। पहिरो जाला, गाडी बगाउला, के होला, अलिक जोगिएर बस्न मैले विशेष अनुरोध गर्छु।
यहाँले यसो भन्दा तपाईँको भिडियोहरू धेरैजना चाहिँ राई, लिम्बू, मगर, गुरुङ, तामाङ इत्यादिले हेर्नु हुँदो रहेछ होइन।
उहाँहरूको धेरैजना चाहिँ तपाईँको कुरैबाट इन्सपायर भएर पनि राजनीति गर्न आएको मैले देखेँ के, कति धेरैजना भित्री रूपमा ए अब हामीले राजनीति गर्नुपर्छ।
होइन, यो देश चलाउने नि अब उहाँहरूले हो क्या,
अनि त्यो चाहिँ अब सबै अहिलेसम्म त उहाँहरूले चलाए, त्यो कसरी सम्भव हुन्छ? आजको भोलि नै कायापलट त हुन्न होला।
बिस्तारै हुन्छ नि। हामीसँग आएर चाहिँ कुरो गरौँ न, हामी सिकाउँछौँ नि उपाय। हामी भनेको नि, हाम्रो भनेको चाहिँ नीति हामी सिकाउँछौँ क्या।
अनि तपाईँले
हामी लेनिन र मार्क्सवाद हामी सिकाउँदैनौँ, हामी चाणक्य र विदुर नीति सिकाउँछौँ। अनि हामी चाहिँ यो तरिकाले तपाईँ राजनीति गर्नु भन्छौँ। म त सिधा कुरो, मलाई अहिले पनि यहाँनिर बोलो भनेर भन्ला म छाती छोएर भन्छु कि यतिखेर बोलेको कुरो यो देशमा नि बालेन जस्ता दुई चारजना र जो पिपासु छन् नि, बाहुन पिपासुहरू, कुर्सीको मोत्त लागेर चाहिँ मातिएकाहरू छन् नि, यिनीहरूबाट सावधान हुनुपर्छ। मैले यो बोलिराख्दा होइन, ब्राह्मण र बाहुनमा फरक छ है।
भनेपछि बाहुनहरू सबै पिपासु हुन्,
फेरि ब्राह्मण र बाहुनमा फरक छन्। जुन राज्य सत्तालाई दोहन गर्ने बाहुनहरू छन् यिनीहरूलाई खेदाउनै पर्छ। अब
कता खेदाउनु?
उता जान्छन् बिहारतिर पस्छन्, केपी ओली बाहुन, प्रचण्ड बाहुन, बाबुराम बाहुन, माधव नेपाल बाहुन, शेरबहादुर बाहुन, बाहुनै बाहुनको राज्य भयो। दिनु पर्यो एक एक ठाउँ, राईलाई दिनु पर्यो, लिम्बूलाई दिनु पर्यो, तामाङलाई दिनु पर्यो, भोटेलाई दिनु पर्यो, होइन? उनीहरूलाई चाहिँ बुकमा मात्रै राखेर भएन नि,
अनि सबै उनीहरूलाई दिएर त पछि बाहुन सबै खेदाउला नि त, तपाईँहरूलाई पनि खेदाउला नि।
कसरी खेदाउँछन्? एउटा कुरो कि मन सफा भएको जात चाहिँ नि फेरि राई, लिम्बू, गुरुङ, तामाङ, भोटे नि हुन् नि, जसले जेसुकै भनोस्। मैले गाली खान्छु यहाँ धेरैको, मलाई धेरैले अप्ठ्यारो पनि पार्छन्, पारेकै छन्, म डराउँदिनँ, किन सत्य कुरो बोल्दाखेरि गाली टन्नै नै आउँछ, आइरहोस्, अप्ठ्यारो छैन। मलाई यतिसम्म गरेँ कि यहाँ नेपालका दुई चारजना ब्राह्मण होइन बाहुनहरूले, ब्राह्मणलाई त म एकदम गुरु मान्छु होइन, यतिसम्म गरेँ मैले आश्रम बनाउनलाई रेडी बनाएका जग्गाहरूमा पनि गएर तपाईँको चाहिँ दिनु हुँदैन यस्तो उस्तो भने मैले
अनि तपाईँ किन प्रचार गर्नुहुन्छ त? चुप लगाएर जाने, झापझुप बनाउने नि।
होइन, के हो भने नि मैले त्यो कुरो भनेको पनि थिइनँ होइन, तपाईँहरू सबैलाई थाहा, तर म जग्गा खोज्दै चारतिर भौतारिरहेको छु अहिले पनि। किन भौतारिरहेको छु भने नि मैले एउटा आश्रम बनाइदिएँ भने त्यहाँ मुन्दुम पढाइ हुन्छ, प्रज्ञापारमिता पढाइ हुन्छ, वेद पढाइ हुन्छ, एकै ठाउँमा त्रिधर्मको सङ्गम स्थल मैले बनाइदिन खोजेको। त्यो भइसकेपछि सबै मिल्छन्। मिलाउन हामीले नजानेर हो नि त। बाहुनले राई लिम्बूलाई हेप्ने, राई लिम्बूले बाहुनलाई हेप्ने, अर्कोले अर्कोलाई हेप्ने, अर्कोले अर्कोलाई हेप्ने, यो मिलाउन नसकेर हो हामीले। यो एकै ठाउँमा हामीले मिलाउन सक्यौँ भने कसैले केही हेप्न सक्दैन। मैले त्यही भएर आश्रमको लागि चाहिँ खोजेको।
त्यो मिलाउने क्षमता चाहिँ कोसँग छ त?
मसँग छ, म मिलाएरै छोड्छु। मैले बोलेको कुरो हो, किन मैले बोलेको कुरो गरेको छु। त्रिधार्मिक भनेर मैले पशुपतिमा तिनवटै धर्मलाई ल्याएर मैले त्यति ठुलो यज्ञ लगाएँ। आज यज्ञमा घाटा पनि लाग्यो, तर केही छैन, तिरिँदैछ, अलिअलि कमाउँदै तिर्दै गरिँदैछ। को कोले अहिले पठाइदिइराख्नु भएको छ बिचरा होइन। हामीले बोलेको कुरो म चाहिँ बोलेको कुरो गर्नुपर्छ भन्ने मान्छे हो म। त्यही भएर आश्रमको लागि हामीले जग्गा खोज्यौँ। म रामकोट पुगेँ, मेलम्चीतिर पनि पुगेँ, चारतिर पुगिसकेँ, तर मलाई अहिलेसम्म किन मलाई नबुझ्नु भएको मान्छेले भन्दैछु क्या मैले। काहीँ त्यस्तै खालको मन्दिर छ, काठमाडौँको नजिकै नजिकै मन्दिर छ, दुई चार रोपनी जग्गा छ भने मलाई व्यक्तिगत दिनु भनेको होइन, मैले त हाम्रो संस्था छ महारुद्र परिवार फाउन्डेसन छ, ठ्याक्क फाउन्डेसनलाई दिने, फाउन्डेसनले चलाउँछ नि।
जग्गा पाउनु भएन।
त्यो त्यत्तिकै अप्ठ्यारो पारेर राखिराख्नुभन्दा हामीलाई दिँदा त हामी लु हेर्नु है, मुन्दुम पनि पढाइ भइरहेछ, वेद पनि पढाइ भइरहेछ, बौद्ध धर्म गुरुहरूले पढ्ने प्रज्ञापारमिता पनि पढाइ भइरहेको छ भनेदेखि चाहिँ तपाईँको त्यहाँ किराँत धर्म पनि बच्यो, हिन्दू धर्म पनि बच्यो, बौद्ध धर्म पनि बच्यो नि। त्यो सङ्गम एकै ठाउँमा भइदिएपछि यहाँनिर जातीय विभेद त भएन नि होइन। हो, त्यो भएर चाहिँ मैले अब सुरुमैबाट गर्नुपर्छ, एकजना तातो भने हुन्छ भनेर तातिरहेको छु। उमेर छ मेरो, उमेरभरिमा म गरेरै छोड्छु। कोही न कोही मान्छेले यो भिडियो हेर्दै हुन्छ, मन पग्लेको मान्छेले दिनु पनि हुन्छ जग्गा, नाइनास्ती चाहिँ गर्नुहुन्न। यति चाहिँ मैले बुझिसकेको छु, गर्नुहुन्छ।
तपाईँले जग्गा पाउनुहोस्, हाम्रो धेरै धेरै शुभकामना, पाउनुहुन्छ भन्ने पनि विश्वास छ एक दिन।
मैले यही जोड्नलाई गर्न खोजेको क्या, मेरो आफ्नो केही छैन, मतलब छैन मलाई।
एउटा कुरा नि गुरुजी, अब यो धेरैजनाले भन्नुहुन्छ राजनीति गर्ने व्यक्तिले पनि 2084 भन्दा अगाडि नै देशमा जे पनि हुनसक्छ, त्यो चुनाव नहुने सम्भावना पनि छ, अनि त्यसपछि चाहिँ नेपालमा कायापलट हुनसक्छ, लास्टमा विश्वलाई चलाउने विश्वलाई हाँक्ने भनेको नेपालले हो, नेपालको धर्म संस्कृति पूर्वीय धर्म संस्कृतिले हो, नेपाल त्यस्तो देश हो, नेपाल पुण्यभूमि हो भन्छन्। के हो यो खास? तपाईँले अध्ययन गर्नुभएको छ?
मैले धेरै अध्ययन गरेको छु कि नेपालमा राजतन्त्र पक्षको हामी जति पनि मान्छेहरू हुनुहुन्छ नि, राजा ज्ञानेन्द्रलाई मैले पहिलेदेखि नै युट्युबको माध्यमबाट मात्रै होइन धेरै ठाउँबाट भने, गोरखनाथमा गएर, काठमाडौँमा बस्नुभन्दा गोरखनाथमा गएर ध्यान साधना गरेर इत्यादि पूजापाठ गरेर आफ्नो कुण्डलीका ती सबै श्रापितहरू बगाएर एकपल्ट गोरखनाथसँग होइन क्षमा मागेर राज्य सत्ता चलाउन गर्नु भने यो राज्य अर्कै हुन्छ फेरि है। अब हाम्रो देशमा चाहिँ के छ भने एउटा अभियान लिएर आउँछ, राजतन्त्र चाहियो भन्दै उसको स्वार्थ पुरा हुन्छ, छोडिदिन्छ, हिँडिदिन्छ। अर्को आउँछ वर्षमा एकपल्ट राजतन्त्र चाहियो भन्छ, उफ्रिन्छ, दुई चारजना मान्छे उफार्छन्, हिँडिदिन्छन्। राजतन्त्रको पक्षधर साह्रै कमजोर छ। राजतन्त्र आउँछ भन्दै अहिले 81 सालमै भविष्यवाणी गर्ने गुरुजीहरू अब दुई चार दिन पछाडि हेर्नु दुलोमा पस्छन्, यो ग्यारेन्टी हो। 80 सालमै आउँछ भनेर गीता छुने गुरुजीहरूले नि अप्ठ्यारो पार्नुभयो। यो ज्योतिष विज्ञानले 2082 साल साउनको 13 गतेसम्म चाहिँ असार कि साउन त्यो मैले लेखेर राखेको छु, राजा ज्ञानेन्द्रको ग्रह राम्रो छ, राजतन्त्र फर्किने योग बनिएको छ। अब 2032 देखि उता चाहिँ, 2000 अहिले 24 हो, अब 2032 देखि उता चाहिँ नेपालमा एक प्रकारको आनन्दको समयहरू आउँछ जहाँ रोजगारहरू प्रशस्त खुल्नेछन्, कम्पनीहरू 32 पछाडि चाहिँ राम्रो अवस्थाहरू सिर्जना हुन्छ।
32 पछि
यो लेखेर राख्नुहोस् एउटा भित्तामा, ढुङ्गामै खोपेर राख्दा पनि भयो। राम्रा व्यक्तित्वहरूले देशको नेतृत्व गर्नेछन्। 2032 देखि उता देशको अलिकति राम्रो अवस्थाहरू सिर्जना हुन्छ, धार्मिक एउटा राम्रो स्थितिहरू बन्दै जानेछन्, राम्रो अवस्थाहरू देशमा आउँछ।
कुरा यही हो हैन? भनेपछि यहाँले भनेअनुसार त यो 84 भन्दा अगाडिको माहौल जे पनि हुन सक्छ भन्ने कुरालाई स्वीकार्नुहुन्छ।
स्वीकार्य गर्नुपर्ने स्थिति छ, जे पनि हुनसक्छ देशको।
पूर्वले
मैले भनेको न छत्रभङ्ग योग छ कि, छत्रभङ्ग योगले त तपाईँको भत्ताभङ्गै बनाउँछ नि त राज्य सत्ता त। मैले अस्तिदेखि भनिरहेको छु, यहाँ रवि लामिछानेले राजीनामा दिनुपर्ने स्थितिहरू आउन सक्छन्, यहाँ प्रचण्डले भोलि उथलपुथल गरिदिन पनि सक्छन्। ग्रह गोचर अलिक अप्ठ्यारो छ अहिले। प्रचण्डको बुधले यिनी राम्रो टिकिरहेछन्, बुध बिग्रेको दिन यिनको पनि ध्वस्त हुन्छ।
बुद्धि बिग्रियो।
आउँदैछन् दिन बुध ग्रहले यिनलाई गर्दैछ।
हजुर।
अहिले बुध ग्रहको अवस्था अलिकति कमजोर भएको दिन यिनको पनि अप्ठ्यारै स्थितिहरू आउँछन्। हामी त अब विचार गरेरै बोलिदिन्छौँ। त्यो
आर्थिक, अब यो आर्थिक सङ्कट चाहिँ के हुन्छ त देशमा रहिरहन्छ यो 2081 सालभरि?
आर्थिक सङ्कट अहिले सबैलाई लागेको छ। ठग्न जान्नेलाई आर्थिक सङ्कट लागेको छैन, लुट्न जान्नेलाई, भ्रष्टाचार गर्नलाई जान्नेलाई आर्थिक सङ्कट लागेको छैन। यहाँ हामीलाई नै आर्थिक सङ्कट लागिरहेछ अहिले, होइन? धेरै नै गाह्रो अवस्थाहरू हामीले नि महसुस गरिरहेको छौँ। अब केही होला सप्रेला भन्ने त्यही त। अब यी नेताहरूले गर्दा यो आर्थिक सप्रिँदैन, यिनीहरूलाई अप्ठ्यारो पार्न सक्नु पर्यो। बालेन जस्तो चाहियो क्या दुई चारजना, फाइल खोलिदिन्छु, जेल बसेकै हौ तिमी, फेरि पनि बस्नु पर्ला भन्ने खालको धम्की चाहिँ दुई चारजना पात्र निस्केर दिने हो भने डराउँछन् कि भन्ने कुरो हो।
बालेन जस्तो। बालेन जस्तो नेता चाहियो जसरी पनि।
बालेन पनि जोगाउनु पर्ने भयो अब हामीले, किनकि यहाँ मदन भण्डारी जस्ता मान्छे, राजा वीरेन्द्र जस्ता मान्छेलाई त अप्ठ्यारो पार्ने देश होइन।
किन बालेनलाई गाह्रो पार्दैछ?
यहाँ त के थाहा, राम्रो मान्छेलाई टिक्न दिँदैनन्, पहिलेदेखि थाहा छँदैछ सबैलाई। भोलि गाह्रो पार्छन् बालेनलाई पनि। हामी सबै मिलेर जोगाउनुपर्छ यिनलाई।
जोगाउनुपर्छ। यो रोगहरू पनि अलि अचम्म खालको आउँछ भन्छन् नि, त्यो कहिले आउँछ?
मैले अस्तिदेखि भनेको हो त, यहाँ आउँछ असार साउन पछाडि सुरु हुनसक्छ। अलिक अनौठा प्रकारका रोगहरूले मान्छेलाई आक्रमण गर्न सक्छ। अनि अर्को कुरो मैले धेरै अगाडि भनिदिएको थिएँ, गाई बस्तुलाई एक प्रकारको जनावरहरूलाई नराम्रो रोग लाग्छ भनेर। अधिकांश पूर्वमा अहिले हेर्नु गाई बस्तु, मलाई धेरैले फोन गर्नुभयो, हो गुरु तपाईँले भनेको ठ्याक्कै मिलिरहेछ, हाम्रो त गाई बखरा बी पालेका सबै चिजहरूलाई त के रोग लागेको लागेको उठ्नै सक्दैन, पुरै कक्रिन्छ, कस्तो अप्ठ्यारा स्थितिहरू आयो भनेर पुरा भन्न थाल्नुभएको छ।
गाई बाछा। ए अहिले पूर्वतिर त्यस्तो आइसक्यो।
त्यस्तो अवस्था आइसक्यो। अनि ग्रहको खेल मैले त धेरै अगाडिदेखि जोगाइरहेको छु त मान्छेलाई, मेरो कुरै बुझिदिनु न, मेरो कुरै सुनिदिनु न।
यो ग्रहकै खेल हो? होइन, अब ग्रह दशा लाग्नलाई त के नै गर्न सकिन्छ र कसरी टार्ने?
होइन, रोकथाम छ नि, उपायहरू त हामीले दिने हो नि त, सबै यहाँ भिडियोमा दिने कुरो हुँदैन।
रोग होइन नि त, अब सबैले तपाईँलाई फोन गरेर सबैलाई व्यक्तिगत रूपमा दिन सम्भव हुँदैन, तपाईँले भिडियोमै दिनु पर्यो।
म त अब त नियम लगाइसकेको छु, किनकि मैले धेरै सेवा गरेँ मान्छेलाई, सेवा गरेर राम्रो भइसकेपछि सम्झिँदो रहेन रहेछ मान्छेले। अब मैले अलिकति कडा एक्सन लिएको छु। हाम्रोमा नियम अलिक त्यस्तै छ, नियमलाई स्वीकार्य गर्न सक्नेहरू आउनुहुन्छ, आउन नसक्नेहरू अब चाहिँ आउनुहुन्न, किनकि मैले 3 वर्षसम्म निःशुल्क सेवा गरेको सबैलाई थाहा छ। अहिले यहाँ मैले 40-45 हजार त त्यहाँ व्यवस्थापन गर्नलाई नै लाग्छ। त्यही पैसा तिर्न नसक्ने अवस्थाहरू सिर्जना भयो होइन। मैले कसैलाई ठग्दिनँ पनि, खान्न पनि ठगेर मैले सबैलाई भनेको हो क्या, म फ्री मान्छे हो, सबैको उद्धार गर्दै हिँड्ने सोच भएको मान्छे हो। तर फ्रीमा पाइएको चिज चाहिँ जति पनि खान पाइन्छ भनेर नखानु है भनेर मैले धेरैलाई भनेको पनि थिएँ। तर आज चाहिँ सबैलाई गर्दै गयो, तर ती मान्छेहरू चाहिँ के हुँदै गयो, राम्रो हुँदै गइसकेपछि सम्पर्कविहीन हुँदै जाँदा रहेछ। अनि हामीले नि गरिदिनु छ राम्रो, अनि हामीसँगै सम्पर्कविहीन हुँदै जानु राम्रो होइन, एउटा पोइन्ट है। र मैले भनिरहेको छु, मैले सिकाएको 5वटा कुरामा 4वटा कुरा मात्रै जसले मानेको छ नि विधि विधान, त्यो मान्छे आज सबै राम्रो भएको छन्। मैले भनेको कुरो मान्दै नमान्ने अनि त्यस पछाडि यो गुरुले गरेको हुँदै भएन भनेर त बाहिर म्यासेज दिनु त राम्रो होइन नि त। आउनु न मसँग, मैले भनेको कुरोहरू उसले गरेको गरेन मलाई थाहा हुँदैन होइन। हो त्यो मेरो चाहिँ लक्ष्य त्यो हो। अहिले चाहिँ मेरोमा नियम अलिक कडा भएको छ, किनकि कडै बनाउनु पर्ने स्थिति आयो क्या। कडा मान्छेले नि केही गर्न सक्ने रहेछन् भनेर बालेनबाट चाहिँ पाठ सिक्यो होइन। अनि त्यही भएर अलिक कडा, अहिले नियम अलिक कडा छ हाम्रोमा।
अनि कडा हुन थाल्नु भयो?
म कडै तरिकाले नियमहरू मैले लगाएको भन्दा पनि हाम्रा त्यहाँ बस्ने गुरुजीहरूले लगाइदिएको नियम हो होइन। म त अब जो बोलाउनुहुन्छ उहाँहरूको हेरिदिने हो, पठाइदिने हो, मलाई त्योसँग सम्बन्ध भएन। तर नियमलाई चाहिँ फलो गरिदिनु, मैले यति भन्छु। हामीले दिएको जुन नियम हुन्छन्, तपाईँहरूलाई सिकाइएका विधिहरू हुन्छन्, यिनीहरूलाई चाहिँ तपाईँहरूले फलो गर्नु भने तपाईँहरूको केही न केही राम्रो भएरै छोड्छ।
पक्कै पनि यो हुनुपर्छ, होस्, हामी यही नै चाहन्छौँ। र अब यहाँ केमा रिसर्च गर्दै हुनुहुन्छ अहिले चाहिँ ट्याक्कै? अब
अहिले म एउटा केही लेख्दैछु, पुस्तकहरू बनाउनु पर्यो एउटा भनेर सुरु हुँदैछ, अब गर्दैछु। अहिले रिसर्च छोडिदिइसकेको मैले। अब मेरामा आउने मान्छेलाई म बताइदिन्छु, रिसर्च कहिलेकाहीँ 3 महिना महिना दिनमा एउटा भिडियो यहाँबाट म जानकारी दिन्छु, जोगिनु है भनेर होइन।
किन छोड्नु?
अब हामीले भनेका कुरै मान्दै मान्दैनन् भने किन हामी मात्रै कराकराइ गर्ने होइन। अब आउनु पर्यो, आफू जोगिनु छ भने त्यो हो अब हाम्रो चाहिँ।
कुरा त्यो हो होइन, क्लियर छ। ल गुरुजी, धेरै धेरै धन्यवाद तपाईँलाई। हामी तपाईँको समय अनि हाम्रो समय सबै मिलाएर विषयवस्तु आएपछि भएपछि कुराकानी गर्नेछौँ। धन्यवाद हजुरलाई।
जय महारुद्र। ल सबैजनालाई हामी एउटै मात्रै म्यासेज के छोड्न चाहन्छौँ भने काठमाडौँ, भक्तपुर, ललितपुरको आसपासमा काहीँ नजिकै मन्दिर, दुःख परेको मन्दिर, पूजा नभएको मन्दिर, त्यस्तो स्थान छ भनेदेखि हामीलाई अलिकति सहयोग गर्नुहोला, हामीलाई हाम्रो फाउन्डेसनलाई दिइदिनु होला। हामी गुरुकुलीय शिक्षाद्वारा सबैको उद्धार गर्ने सोच बनाइरहेको छौँ। तिनै प्रकारका धार्मिक गुरुहरूलाई बटुक त्यहाँका विद्यार्थीहरूलाई ल्याएर चाहिँ केही गर्ने इच्छा बनाइरहेका छौँ। हाम्रो स्वार्थ केही छैन, निस्वार्थ भावनाले हामीले गर्न खोजेको। र हजुरहरूलाई मनपर्छ भने हामीलाई फोन गर्नुहोला 9863605484, 9863605484 यो नम्बरमा फोन गर्नुहोला र यसमा परामर्शहरू पनि लिन सक्नुहुनेछ। सबै कुरा यसमै हुनेछ। जय महारुद्र।